छापगाउँमा रहेको यो घर शहीद हरिश्चन्द्र थापा मगरको हो। सरल स्वभाव अनि इमान्दार विद्यार्थी थिए हरिश्चन्द्र। छापगाउँकै प्राथमिक विद्यालयमा पढाइसकेपछि उनी थप पढाइका लागि श्री ज्ञानमार्ग मावि पनेलटार गएका थिए। उनी त्यहाँ अखिल क्रान्तिकारीको राजनीतिक गतिविधिले प्रभावित हुन्छन्। जनताको जनवादी राज्य सत्ता स्थापनाले मात्रै हामी जस्ता वर्गको कल्याण हुन्छ भन्ने निष्कर्ष निकालेका उनले पढाइ अनि घर परिवारको जिम्मेवारीबाट टाढिँदै विक्रम सम्वत 2055 सालको भदौबाट हरिश्चन्द्र थापा मगर कमरेड राजु भूमिगत हुँदै जनयुद्धमा होमिन्छन्। अरूलाई सहजै आफ्नो वैचारिक प्रभावमा पार्न सक्ने हरिश्चन्द्रको कलाले गाउँका दर्जनौ युवाहरूको जनयुद्धप्रति झुकाव बढ्दै जान्छ। पार्टीप्रतिको इमान्दारिता र लगनशीलताले उनलाई माओवादी सैन्य फोर्सको प्लाटुन सदस्यको जिम्मेवारी दिइएको थियो। सो बेला जनयुद्धका जनमुक्ति सेनाहरूले प्राय सेल्टर लिइरहने हालको सिरान्चो गाउँपालिकाको केराबारीमा रहेको एक घरमा उनीसहित 11 जना सेल्टर लिएर बसिरहेका थिए। विक्रम सम्वत 2055 साल पौष 13 गते राति पालै पालो खाना खाँदा अबेर भइसकेको थियो। जौबारीबाट आएका प्रहरीले उनीहरूलाई घेरा हाल्छन् र सिधै फायरिङ गर्छन्। 7 जनाको त्यहीँ मृत्यु हुन्छ, 2 जना घाइते हुन्छन् र बाँकी 2 जना त्यहाँबाट ज्यान जोगाएर भाग्न सफल भएका थिए। त्यसरी ज्यान जोगाएर भाग्न सफल छम्माया थापा मगर घटनाका बारेमा सम्झिँदै भन्छन्, राजुले भन्नुहुन्थ्यो, साथीहरू टन्न खानुस्, एउटा गोलीको ज्यान न हो। संयोग त्यस्तै भयो।